एमसीसी बारेको व्याख्याले जनतामा फैलाएको भ्रम हटेको छ, महामन्त्री थापाको भनाई। मुस्ताङको थासाङमा फेरि हिमपहिरो, के कति क्षति भयो आजको भिडियोमा सम्पूर्ण जानकारी। नेटोको भन्छ रुसले युक्रेनमा घातक बम प्रयोग गरेको प्रमाण छ। एमसीसी अनुमोदन प्रक्रियामा राष्ट्रघात गरेको अध्यक्ष प्रचण्ड दाहाललाई आरोप। मोरङको बेलवारी बेतनमा टिकटकरहरूको भिड, किसानलाई बाली जोगाउने गाह्रो। प्रहरीले नियन्त्रणमा लिएका युवाको मृत्युपछि सुर्खेत तनावग्रस्त, 2 वर्षपछि बिजुली खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ, घिसिङको भनाई। वैशाखदेखि अवैध फोन नियन्त्रणमा आउने सबैलाई आयो यस्तो सूचना। दाङ सल्यान सडक खण्ड आइतबारदेखि 10 दिन बन्द हुने, पल शाहको विरुद्धमा उत्रिन पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा। युद्धग्रस्त देशमा फँसेका नेपालीहरूको उद्धारमा किन सधैँ भारतकै भर, नेताहरू विदेशी शक्तिको दबाव र प्रभावमा परे, थापाको भनाई। मोटिहानी नगरपालिकामा आइतबार सार्वजनिक बिदा, कैयौँ नेपालीहरू पलको पक्षमा उभिँदा पीडितको पक्षमा उभिए अभिनेत्रीहरू। आन्तरिक हवाई उडानको भाडा वृद्धि, कुन रुटमा कति, सूचीसहित सम्पूर्ण जानकारी। उन्न जातमा ध्यान, सङ्कटमा रैथाने पशुपक्षी। आज देशभर 100 भन्दा कम कोरोना संक्रमित, मृत्युको संख्या 0। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो विशेष न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्टमा जानकारी गराउनुहोला। र प्रत्येक दिन बिहान ताजा अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। समाचारको सुरुमा टिकटकको विकृतिको प्रसङ्ग। मोरङको बेलबारी बेतनामा रहेको फुलबारी आन्तरिक पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। मोरङको बेतनामा किसानहरूले क्यान्सरको औषधि बनाउन प्रयोग हुने बाली रोपेका छन्। अहिले फुल फुलेको छ, त्यही फुलमा फुलबारीमा हेर्न दर्शकहरूको भिड लाग्ने गरेको छ। देशको कुनाकाप्चा इन्टरनेटको सुविधा बढेसँगै सामाजिक सञ्जालमा प्रयोगकर्ता बढेका छन्। टिकटक नामक एप नेपालमा सबैभन्दा बढी प्रयोगमा आउने एप हो। टिकटकमा रमाइलो भिडियोका लागि बनाउने बहानामा बारीमा भएको बालीको बिजोग नै भएको छ। बेतनामा रहेको औषधि बारीमा सेल्फी खिच्न अहिले आन्तरिक पर्यटक बढेका छन्। घुइँचो लाग्न थालेको छ। त्यहाँ आउने प्राय टिकटकरहरू नै भेटिन्छन्। फोटो र भिडियो खिच्ने बहानामा तोरी बारी नै नष्ट गरेको किसानहरूको गुनासो रहेको छ। दर्शकवृन्द, यसरी अरूको बाली नष्ट गर्ने गरी टिकटक बनाउनेहरूलाई तपाईँको सन्देश के हुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 2 वर्षपछि बिजुली खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुने दावी गरेका छन्। शनिबार नेपाल इन्जिनियर्स एसोसिएसनले चितवनमा गरेको कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले 2 वर्षपछि भारतबाट बिजुली खरिद गर्ने अवस्थाको अन्त्य हुने बताएका छन्। नेपालमा पर्याप्त विद्युत उत्पादन हुने र सुख्याममा पनि आयात गर्न नपर्ने उनको दावी छ। घिसिङले 2 वर्षमा करिब 2000 मेगावाट बिजुली उत्पादन बढ्ने भन्दै देशभित्रको मागलाई सहजै पूरा गर्ने पनि बताए। अझ वर्षाका बेला त मागभन्दा 60% बढी बिजुली उत्पादन हुने पनि बताएका छन्। अतिरिक्त उत्पादन भारत सरकार खरिद गर्न सहमत भएको पनि घिसिङले जानकारी दिएका छन्। हाल भारतबाट करिब 400 मेगावाट बिजुली आयात हुने गरेको छ। त्यसै गरी अब हिमपहिरो आएको प्रसङ्ग। हिमाल पारीको जिल्ला मुस्ताङको थासाङ गाउँपालिका 2 फेरि हिमपहिरो आएको छ। टुकुचे पिकबाट शनिबार बिहान झन्डै 4 बजे हिमपहिरो झरेको स्थानीयवासीले बताएका छन्। हिमपहिरोले मानवीय क्षति भने पुर्याएको छैन, तर हिमपहिरोले पुरिँदा स्थानीयका चौरी भने मरेका छन्। थासाङ गाउँपालिका 2 का वडा सदस्य गौतम श्रेष्ठका अनुसार थासाङ 2 छिप्लुङ भन्ने ठाउँमा टुकुचे पिकबाट हिमपहिरो झरेको छ। त्यसै गरी अब अर्को समाचार। प्रहरीले नियन्त्रणमा लिएका युवाको मृत्यु भएको घटनाले लिएर सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त बनेको छ। आक्रोशित आन्दोलनकारीहरूले प्रहरी कार्यालय तोडफोड गरेका छन् भने सरकारी कार्यालयमा पनि क्षति पुर्याएका छन्। बाँकेको नेपालगञ्जबाट शुक्रबार राति भे 1 क 922 नम्बर ट्रकमा सुर्खेत आउँदै गर्दा कालीकोट नागमा बजारका व्यापारी 32 वर्षीय मिनी हमाल, ट्रक चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये हमालको मृत्यु भएपछि वीरेन्द्रनगरमा आन्दोलनमा उठेको हो। परिवार आफन्तसहित आन्दोलनकारीहरूले प्रहरीको निर्घात कुटाइबाट हमालको मृत्यु भएको भन्दै दोषी पहिचान गरेर कारवाही गर्नुपर्ने माग राखेका छन्। सुर्खेतको सुब्बाकुनाबाट प्रहरीले नियन्त्रणमा लिएका हमाललाई मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्न सुर्खेत अस्पतालमा लैजाँदा मृत्यु भएको प्रहरीले दावी गरेको छ। तर स्थानीयले शवमा नीलडाम देखिएको भन्दै प्रहरीको कुटाइबाट मृत्यु भएको आरोप लगाउँदै आएका छन्। अस्पतालहरूले भने यस घटनाबारे विज्ञप्ति जारी गर्दै मृत्यु भइसकेको अवस्थामा हमाललाई अस्पताल ल्याइएको जनाएको छ। त्यसै गरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले निर्णय गरेर संसदले व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित गरेकोलाई औचित्य छैन भन्नु संसदको अवमूल्यन भएको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफ्नो सन्धि ऐन र अन्तर्राष्ट्रिय कानुनले पनि व्याख्या गर्ने अधिकार हामीमा सुरक्षित गरेको प्रश्न पारे। महामन्त्री थापाले व्याख्यामा केही नयाँ भएको बताउँदै सन्धि सम्झौतामा जे छ त्यही बुझाइलाई स्पष्ट पारिएको उनले बताएका छन्। उनले एमसीसी सम्झौता व्याख्याका सम्बन्धमा काङ्ग्रेस स्पष्ट रहेको भन्दै अन्य राजनैतिक पार्टीलाई थप स्पष्ट बनाउनका लागि संसदबाट सहज रूपमा पारित गर्न यो आवश्यक भएको हुँदा आफूले यसलाई सकारात्मक रूपमा लिएको धारणा राखेका छन्। त्यसै गरी अब पल प्रकरणको प्रसङ्ग। अभिनेता पल शाहले एक नाबालिगलाई जबरजस्तीकरण गरेको आरोपमा विभिन्न कलाकारहरूले आफ्नो भनाइ राखिरहेको बेला पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले पनि पलको पक्षमा बोलिरहेकाहरूलाई जवाफ दिएकी छन्। इन्स्टाग्राममा स्टोरी मार्फत उनले वयस्क व्यक्तिले नाबालिगमाथि यौन सम्बन्ध राख्नु कानुन विपरीत भएको भन्दै अपराधीको पक्षमा नबोल्न आग्रह गरेकी हुन्। मलाई अझै विश्वास लागिरहेको छैन कि मानिसले एक नाबालिगको साटो 30 वर्ष नागिसकेका आरोपितलाई समर्थन गरिरहेका छन्। यो सम्बन्धले किशोरीमा कस्तो मानसिक प्रभाव पारेको छ भन्ने तपाईँले कल्पना गर्न सक्नुहुन्छ। हो, उनी जताततै अन्तर्वार्तामा देखिएका छन्, तर यसको मतलब यी सबै कुरा बुझ्न उनी परिपक्व भएकी छैनन्। यो घटनाबाट नेपालीहरूमा चेतनाको निकै कमी भएको बताएकी थिइन्। नाबालिगसँगको यौन सम्बन्धबारे बनेका कानुनबारे बुझ्न समेत उहाँले आग्रह गर्नुभएको छ। उसले यस्तै चाहन्थिन् भन्नुहुन्छ भने तपाईँ पीडकलाई साथ दिँदै हुनुहुन्छ। यदि नाबालिगले नै यसो गर्न चाहेकी हुन् भने हुन्न भन्ने वयस्कको काम हो, किनभने निर्णय लिनमा उमेरले पीडित सानी रहेकी छन्, जबकि शाह उनीभन्दा धेरै उमेरका थिए, श्रृङ्खलाले लेखेकी छन्। दर्शकवृन्द, तपाईँ नाबालिगको पक्षमा हुनुहुन्छ या त पल शाहको? कृपया कमेन्ट बक्समा कारणसहित लेख्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र एमसीसी सम्झौताको बचाउ गरेका छन्। दाहालले शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा लामो व्याख्यासहित एमसीसीको बचाउ गरेका हुन्। सत्ता गठबन्धन जोगाउन पनि एमसीसीको पक्षमा उभिनु परेको दाहालको भनाइ छ। बैठकमा दाहालले व्याख्यात्मक टिप्पणीको प्रतिरक्षा गरे पनि नेताहरूले भने लिखित रूपमा नै त्यसमा असहमति राखेका छन्। ब्याङ्कमा केन्द्रीय सदस्यहरू कृष्णबहादुर महरा, देव गुरुङ, गिरिराजमणि पोखरेल र लीलामणि पोखरेलले एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै लिखित असहमति राखेका छन्। नेता नारायण काजी श्रेष्ठले मौखिक रूपमा असहमति राखेका छन्। उनीहरूले एमसीसी अनुमोदन प्रक्रियामा सहभागी भएर पार्टीले राष्ट्रघात गरेको र त्यसको प्रमुख दोषी अध्यक्ष दाहाल भएको आरोप लगाएका छन्। दर्शकवृन्द, प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब पेट्रोलियम पदार्थ सम्बन्धी जानकारी। पछिल्लो दुई महिनामा 4 पटक पेट्रोलियम पदार्थको मूल्य बढेर उपभोक्ताको ढाड सेकिँदा अर्थ मन्त्रालय भने खुसी छ। इन्धनको मूल्य बढ्दा उपभोक्तालाई भार परेको छ, तर प्रतिशतका आधारमा राजस्व वृद्धि हुने भएकाले सरकारले फाइदा भएको छ। डिजल पेट्रोलको मूल्य लिटरमा 5 रुपियाँ बढ्दा सरकारले पेट्रोलियम पदार्थबाट उठाउने राजस्व एक दिनमै आधा करोड रुपियाँभन्दा बढी हुन्छ। नेपाल आयल निगमले बिहिबार पेट्रोल, डिजेल, मट्टीतेलको मूल्य लिटरमा 5 रुपियाँ बढायो। 5 रुपियाँ बढ्दा मूल्य अभिवृद्धि कर भ्याट बापत सरकारले लिटरमा थप 65 पैसाका दरले राजस्व सङ्कलन गर्छ। निगमले करिब 28 अर्ब रुपियाँ नोक्सान बिहोरे पनि सरकारले भने इन्धनलाई कर सङ्कलन गर्ने माध्यम बनाएको छ। त्यसै गरी अब आजको अन्तिम समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा जेठको दोस्रो हप्तादेखि सञ्चालन गर्न तयारी गरेको छ। आगामी शैक्षिक सत्र असर नपर्ने गरी परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गर्ने गरी तयारी भइरहेको बोर्डले जनाएको छ। आगामी शैक्षिक सत्रलाई असर नपर्ने गरी परीक्षणको तयारी भइरहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। परीक्षाको समय तालिका छिट्टै सार्वजनिक गर्ने पनि उनले बताए। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र भने अनलाइनबाट नै पठाउने तयारी गरेको छ। कोरोना महामारीका कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र अनलाइन मार्फत पठाउन थालेको हो। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको पनि उनले बताएका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै महत्त्वपूर्ण समाचारको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला र कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेलाई यो विशेष न्युज अपडेटबाट मेरो युनिटसहित म पनि बिदा हुन्छु। नमस्कार।